बेगर हो नभन धपाए, मर्छु भन्यो त्यो केटा नपाए बल्लै भो भेट।
हामी भनेका छौँ भरतपुरलाई मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिका।
दोहोरीको महाकुम्भ जसरी नै आज चाहिँ सुरु हुँदैछ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको चाहिँ रनिङ सेल प्रतियोगिता, कस्तो भइरहेको छ यो तयारी अथवा यो माहौल कस्तो छ यति बेला?
होइन, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले गर्नुपर्ने सबै तयारी पुरा भएको छ। जति पनि प्रतियोगी साथीहरू यहाँ आइसक्नु भएको छ र हामीले गर्नुपर्ने कुराहरू गरेका छौँ। यो सातौँ रनिङ सिल प्रतियोगिता पोहोर साल सक्यो, अहिले आठौँ आइरहँदा यो नयाँ कलाकारलाई र जो अलिकति प्रतिभा भएका र माथि आउन सकेका कलाकार हुनुहुन्छ उहाँको लागि एउटा प्लेटफर्म हो यो चाहिँ। म पनि सुरुमा चाहिँ 60-61 सालतिरबाटै दोहोरी प्रतियोगिताबाट नै म यहाँ आएको हुँ होइन। त्यसले गर्दा पनि हामीले गर्नुपर्ने तयारी लोकसंस्कृति जगाउनको लागि र दोहोरी बचाउनको लागि जुन हिसाबले यो कार्यक्रम गर्दै आएका छौँ, यो तयारी सबै पुरा छ, सबै साथीहरू आइसक्नु भएको छ।
जस्तो यो वर्षको कार्यक्रमलाई अलिकति पृथक तरिकाले हेरिएको छ, चर्चा पनि उत्तिकै भइरहेको छ, उनुको पछाडि के छ खासमा?
होइन, हरेक वर्ष चाहिँ नि दोहोरी प्रतियोगितालाई हुन त अरू अरू कार्यक्रममा पनि दोहोरी प्रतियोगिता भएका छन्, तर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले गर्ने दोहोरी प्रतियोगिता अलि पृथक नै हुन्छ, अरू स्तरीय नै हुन्छ र पुरस्कार राशि पनि राम्रो छ यहाँको चाहिँ नि होइन। 3 लाख रुपियाँ त प्रथम पुरस्कार हो, 2 लाख रुपियाँ द्वितीय पुरस्कार हो, 1 लाख रुपियाँ तृतीय पुरस्कार हो। त्यसले गर्दा अब सबै सम्पूर्ण कलाकारहरू भइरहँदा यहाँ आइरहँदा त्यो प्रतियोगी साथीहरूले पनि एउटा मैले भने एउटा जरो एउटा गाड्ने ठाउँ, एउटा बेस बनाउने ठाउँ यो हो। त्यसले गर्दा यसको आफ्नै महत्त्व छ क्या।
जस्तो सार्थकता पाइसकेपछिको प्रभावकारिता चाहिँ कतिको देख्नुहुन्छ कार्यक्रम, यस्तो खालको कार्यक्रमले?
हो नि, मान्छेले कुनै पनि सङ्घ संस्थाले जुन हिसाबले उद्देश्य राखेर कार्यक्रम आयोजना गरेको हुन्छ होइन, त्यो आयोजना गरिसकेपछि त्यो सफल भइसकेपछि त्यसले त पक्कै नै राम्रो प्रभाव छोडेको हुन्छ जहाँ पनि।
अबको वर्षमा नेतृत्व गर्नको लागि चाहिँ पक्कै पनि तपाईँ आउँदै हुनुहुन्छ होइन, अलिकति दर्शकहरूलाई पनि भन्नुहोस् न अबको दिनहरूमा चाहिँ प्रतिष्ठान कसरी अघि बढ्छ?
होइन, विशुद्ध सम्पूर्ण लोकसङ्गीत कलाकारहरूको एउटा छाता सङ्गठन हो प्रतिष्ठान। यो हाम्रो आफ्नो घर हो, हाम्रो एउटा मन हुनुपर्छ, हाम्रो एउटा पन हुनुपर्छ, हामी एउटै बाटो हिँड्ने, हाम्रा उद्देश्यहरू, लक्ष्यहरू, हाम्रो पुग्ने गन्तव्यहरू एउटै छन्। त्यसले गर्दा यसलाई आफ्नो घर सम्झेर आउनुहोस्। म अब अहिले वैश्व उपाध्यक्ष छु, अब म अध्यक्षको लाइनमा छु। मैले यसलाई के भनेको छु भने हामी यहाँ राजनीति गर्न हुँदैन, हाम्रो एउटै मन हुनुपर्छ, एउटै पन हुनुपर्छ, एउटै लक्ष्य हुनुपर्छ। हामी सबैजना बसिरहँदा आहा म मेरो घरमा बाबा आमासँग बसेको छु, मेरो अभिभावकसँग बसेको छु भनी एउटा मान्छेलाई त्यो फिल हुनुपर्छ कि त्यो बनाउने प्रयत्न हुन्छ मेरो चाहिँ।
अब अन्तिममा एउटा गीत त गाउनै पर्यो दाइ।
होइन, गीत त अहिले नगाउँ होला, आज घाँटी अलि बसिरहेको छ, गीत पछि गाउँला।
हस्, अरू केही छ दर्शकहरूको लागि यो कार्यक्रम?
होइन, सबैलाई नमस्कार छ। हाम्रो यो वीरेन्द्र क्याम्पसभन्दा अगाडि चौरमा चाहिँ हाम्रो भव्य सभ्य कार्यक्रम हुँदैछ। अहिले आजबाट उद्घाटन हुँदैछ 20 गतेसम्म। सबैजना चितवन निवासी या बाहिरबाट आउनु सक्नुहुन्छ, तपाईँहरू आउनुहोला र हाम्रो कार्यक्रमलाई सफल पार्नलाई यहाँ सहयोग गर्नुहोला।
देवी घरतीज्यू हामीसँग यति बेला हुनुहुन्छ, निकै राम्री भएर पनि आउनु भएको छ।
राम्री चाहिँ नभन्नु, राम्री चाहिँ नभन्नु, त्यो पहिलाको चाहिँ ठिकै छ। नमस्ते सबैजना। के उसको नाम भन्न पर्यो का? ए, सबैजना जति पनि मिडिया हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते र हजुरलाई धन्यवाद।
आज यति धेरै कलाकारहरूको जमघट भइरहेको छ, हजुरको पनि थोरै अनुभव सुनाउन, यो प्रतियोगितासँग तपाईँको सम्बन्ध हिजोको केही छ?
प्रतियोगिता, म प्रतियोगी कलाकार नै हो। लगभग 15-16 वर्ष अगाडि चाहिँ म प्रतियोगीको रूपमै धेरै ठाउँमा हिँडेको छु कि धेरै ठाउँमा प्रतियोगिता जितेको पनि छु, कोही ठाउँ हारेको पनि छु, कोही ठाउँ सेकेन्ड भएको छु, कोही ठाउँ फर्स्ट भएको छु। लास्ट चाहिँ 63 सालमा टुबक दोहोरी प्रतियोगिता जितेपछि चाहिँ मैले रेकर्डिङतिर गाउन थालेँ, प्रतियोगितातिर भाग लिन छोडेको हो। म पहिला चाहिँ धेरै हिँडेको छु, म प्रतियोगीको रूपमा भिडेर हिँड्ने कलाकार चाहिँ हो।
जस्तो दिदी हेर्नु न, हिजो त्यसरी प्रतियोगीको रूपमा लड्नुभयो अथवा तपाईँ अघि बढ्नुभयो, कहिले फर्स्ट कहिले सेकेन्ड थर्ड हुँदै गर्दा अहिले त राष्ट्रको एकदमै चर्चित कलाकारको रूपमा, निकै लोकप्रिय कलाकारको रूपमा चिनिनुहुन्छ। हिजोको त्यो आफ्नो काम र अहिले आफूको जुन लेभल छ त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ यो प्रगतिलाई?
म त पहिला जस्तो थिएँ त्यस्तै सम्झिन्छु, म कहाँ पुगेछु कुन लेभल हो भनेर म पत्तै पाउन्न।
अहिले त धेरै दर्शकहरूले तपाईँले जुन गीत गाउनुभयो त्यति चलिरहेछ नि त।
होइन, धेरै हजुर हजुर, धेरै रुचाइदिनु भएको छ। यो चाहिँ मेरो मात्रै नभएर स्रष्टा, सर्जक, लेखक, सङ्गीतकार देखि लिएर यहाँ सम्पूर्ण टिमको काम हुन्छ क्यारे। गायिकाको रूपमा मलाई जति पनि चिन्नु भएको छ, सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, जति पनि दर्शक श्रोताले माया गरिदिनु भएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अब उदाउँदै गरेका कलाकारहरूलाई यस्तो खालको प्रतियोगिताले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ?
एकदमै सपोर्ट गर्छ, एकदमै सपोर्ट गर्छ। प्रतियोगितामा गाउने कलाकारहरू पहिला त हामीले गाउने पालामा त प्रतियोगितामा कुन कलाकार नयाँ आएको छ र त्यो राम्रो कलाकार छानेर हामीले दोहोरी सासमा लैजाउँला भनेर त्यो बेला दोहोरी सासका साहुहरू क्या, त्यति बेला दोहोरी सास राम्रो कलाकार चाहिँ हाम्रो दोहोरीमा लाने भन्ने चलन हुन्थ्यो नि त।
ए
तर हेर्न आउँथे अनि राम्रो कलाकारलाई खोसाखोस हुन्थ्यो त्यति बेला। अनि यति धेरै दर्शकको अगाडि गाउन पाउनु होइन, गाउन सक्नु, अनि फर्स्ट सेकेन्ड थर्ड अब जे नभए पनि के अरे दावेदार नभए पनि यो प्रतियोगितामा गाउन पाउनु, दर्शक अगाडि गाउन पाउनु, भाग लिन सक्नु, गाउन सक्नु होइन, त्यो पनि ठुलो कुरा हो, दर्शक अगाडि चिनिन पाउनु होइन।
अब एउटा मायाले गीत त सुनाउ न, निकै एउटा त्यो गीत सुनाउ न।
मायाले सुन्ने। म त हिजो गाडीमा आउँदा वाक्दै वाक्दै आउने भएर वाक्नेको दबाई खाएको, कस्तो गाह्रो भयो, स्वरै आएन भाइ।
थोरै त गाइदिनै पर्छ क्या, त्यो आवाज यो माइकमा आएन भने दर्शकहरूको लागि अलिक खल्लो हुन सक्छ।
सर्जक बसन्त थापालाई सम्झिँदै तेरिका झिङ्गा आउँछ कहाँबाट। यो बाजाको उसले जम्मै खाइदिन्छ होला त अनि।
होइन, यो माइक छैन, त्यो त्यस्तो कडा माइक हो।
ए हो। भमराले आज बन फुल रोज्यो मायाले, भमराले आज बन फुल रोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, कलै छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि फेरि गाएर मै त चिने पनि बाट जोड्नु है। ए चिने पनि ए जाने पनि ए डकस लाउने मायाले। लामो हुन्छ धेरै गायो भने यति गाम है। ल
कति धेरै कुरा गर्न मन छ, तर हामी फेरि जोडिनेछौँ यहाँसँग।
मैले कुरा गर्दाखेरि धेरै बिगार्छु, मलाई कुरा नगरेकै राम्रो, नगराउनु कुरा है। ल धन्यवाद।
हस्, धन्यवाद दिदी हजुरलाई, कति राम्रो बोल्नुहुन्छ। प्रिय गायक रबिन लामिछानेज्यूको आगमन भएको छ, हामीसँग हुनुहुन्छ। यति रमाइलो भइरहेको छ, पछाडि यो बाजा सुन्दा पनि नाचौँ नाचौँ भइसकेको छ, कलाकारहरूको जमघट भइरहेको छ। कस्तो भइरहेको छ, यहाँले कस्तो महसुस गर्नुभएको छ?
एकदमै रमाइलो महसुस भइरहेको छ। यो चितवन विशेष गरी लोकदोहोरी एउटाको उर्वर भूमि हो, लोकदोहोरी पाराखीहरूको एउटा बसोबास रहेको ठाउँ र आज यति धेरै कलाकारहरू हामी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको एउटा गौरवमय कार्यक्रम राष्ट्रिय रनिङ सिल 8औं राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगितामा यहाँ जम्मा हुन पाउँदाखेरि र त्यो कार्यक्रम यहाँ गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
जस्तो विगतको वर्षभन्दा यस वर्ष केही फरक देख्नुभयो तपाईँ यो माहौलमा आइरहँदा?
पक्कै पनि अब हामीले हरेक वर्ष कार्यक्रमलाई अलि स्तरीय बनाउने कोसिस त गरिरहेका छौँ नै होइन। अब कार्यक्रम सुरु हुनै बाँकी छ। अब कार्यक्रम सुरु भइसकेपछि अब केही नयाँ चिजहरू पक्कै पनि यसपालि देख्न पाउनुहुनेछ र हामीलाई एकदमै यति राम्रो न्यानो welcome गरिदिनु भएको छ चितवनवासीले, त्यसमा हामी खुसी छौँ। र पक्कै पनि यसपालिको पनि रनिङ सिलको एउटा दोहोरीका खेल सञ्चालनका तरिकाहरू, निर्णयका तरिकाहरू पोहोरभन्दा अलिकति केही नै फरक चाहिँ पक्कै हुनेछ, तपाईँहरूले देख्न पाउनुहुनेछ।
जस्तो संस्कार र संस्कृति अरूभन्दा पनि कलाकारहरूको त्यो मन र मुटुमा चाहिँ अति नै प्रिय शब्द पनि हो होइन, आफैमा चाहिँ छुट्टै प्रेम पनि छ। यो बाजा बजिरहँदा अथवा गीतहरूका आवाजहरू घन्किरहँदा चाहिँ एउटा कलाकारहरूमा चाहिँ ठ्याक्कै के आउँछ?
पक्कै पनि अब त्यो कहीँ मादल बज्यो भने त अब खुट्टा उचा उचा उठिहाल्छ होइन, नाचौँ नाचौँ भइहाल्छ। त्यो बिचमा गएर एउटा टुक्का चाहिँ हानिदिउँ जस्तो भइहाल्छ, एकछिनमा गाउँला पनि होइन, त्यो आफ्नो ठाउँमा रह्यो। र विशेष गरी अब यो हामी रनिङ सिलकै बारेमा कुराकानी गर्नुपर्दा मेरो व्यक्तिगत रूपमा म कलाकारितामा अगाडि बढ्दै गर्दा मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट हो रनिङ सिल भनेको। मैले तेस्रो रनिङ सिल विजेता भएपछि मैले मेरो एउटा कलाकारिताले नयाँ मोड लिएको थियो। त्यसैले यो अत्यन्तै विशेष कार्यक्रम हो र पर्सनली मेरो लागि त झन् एकदमै ठुलो कार्यक्रम। मैले दोहोरीको यात्रा सुरु गरेकै रनिङ सिलबाट हो।
भनेपछि आफू एउटा उदाउँदै गर्दा चाहिँ यो खालको प्रतियोगितासँग चाहिँ यहाँको छुट्टै एउटा सम्बन्धै छ।
हजुर, एकदमै सम्बन्ध छ, किनभने म त दोहोरी प्रतियोगिताबाट नै आएको मान्छे हो। रनिङ सिलमा मैले पहिलो रनिङ सिलदेखि पाँचौँ रनिङ सिलसम्म भाग लिएको थिएँ। मैले एकचोटि विजेता, एकचोटि उपविजेता, दुईचोटि चाहिँ तृतीय होइन, उत्कृष्ट गायकहरू धेरैवटा हासिल गरेर अहिले म निर्णायकसम्म आइपुगेको छु होइन। यसपालि पोहोरबाटै म निर्णायक मण्डलमा पनि सहभागी भएको छु। त्यसैले त्यो जर्नी चाहिँ जुन एउटा प्रतियोगी हुँदै अहिलेसम्म निर्णायकसम्म आइपुग्दा मेरो जिन्दगीको अत्यन्तै अविस्मरणीय क्षणहरू जोडिएका छन् रनिङ सिल्डसँग, दोहोरी प्रतियोगितासँग, यो दोहोरीसँग। त्यसैले दोहोरी मेरो एउटा मन मनमा रगत रगतमा छ।
जस्तो दाइ त्यति बेला गएको एउटा टुक्का सुनाउन, किनभने तपाईँको एउटा ब्याकग्राउन्डलाई चाहिँ एकदम सपोर्ट गरेको लाग्यो, बल्ल आज आएर बुझ्यौँ हामीले। एउटा त्यो बेलाको एउटा सुन्न सक्छौँ हामी।
रनिङ सिल्ड फाइनलमा हाम्रो शान्ता ओली दिदी पर्नु भएको थियो, दाङबाट हुनुहुन्थ्यो।
ए हजुर,
अनि दिदीभाइको ट्र्याक थियो। अनि दिदीभाइको ट्र्याकमा गाउँदाखेरि चाहिँ हामीले दिदीले दुःख पाएको पोख्दाखेरि चाहिँ मैले तिमी आफै बिहे गरेर गएको हौ, त्यति बेला बिहा नगर भन्ने एउटै त शब्द चाहिँ याद छ मलाई होइन।
त्यो भाकामै सुन।
बेगर द्या हो नभन धपाए, मर्छु भन्यो त्यो केटा नपाए, बल्लै भो भेट, हे बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। यो एउटा टुक्का मात्रै याद छ मलाई।
आहा, धेरै धेरै धन्यवाद, हामी फेरि पनि जोडिनेछौँ यहाँसँग।
Thank you. ल अब सबैलाई दोहोरी हेर्नको लागि हाम्रो विशाल चोकमा रहेको वीरेन्द्र बहुमुखी क्याम्पस ग्राउन्डमा म आह्वान गर्न चाहन्छु। Thank you.
Thank you. र
अब हामी लगभग लगभग अब औपचारिक कार्यक्रमको सङ्घारमा छौँ। विगत 4 दिनदेखि म यसैको तयारीमा यही ठाउँमा छु। असाध्यै रमाइलो वातावरणमा अब उद्घाटन सत्र हाम्रो सम्पन्न हुँदैछ, उद्घाटन सत्र उद्घाटन हुँदैछ। जे होस् एकदम रमाइलो भइरहेछ।
दाइको मैले एउटा स्ट्याटस देखेको थिएँ, अब भारतमा लागिरहेको महाकुम्भ मेला सकियो, अब महाकुम्भ सुरु हुँदैछ, त्यो चाहिँ लोकदोहोरीको भन्नुभएको थियो नि।
हजुर, लोकदोहोरीको। हजुर हजुर
मलाई यही शब्दसँग जोडिएर अलिकति बुझ्न मन लाग्यो, त्यो महाकुम्भको मेला जस्तै त्यो एउटा शब्द चयन गर्नुभएको छ नि दाइ, ठ्याक्कै भनिदिनुहोस् न, यो दोहोरीको पनि महाकुम्भ हुँदैछ आज।
हजुर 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 हजुर। जस्तै धार्मिक आस्थामा जसले एकदम धर्ममा आस्था राख्छ, धार्मिक आस्था राख्ने व्यक्तिहरूका लागि महाकुम्भ मेला जति महत्त्वपूर्ण छ, नेपाली लोक दोहोरी क्षेत्रलाई, लोकगीत सङ्गीतलाई महत्त्व दिने, लोकगीतलाई मन पराउने, दोहोरी गीतलाई मन पराउने दोहोरी पारखीहरूका लागि त्यति नै महत्त्वपूर्ण छ यो लोकदोहोरी। र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले हरेक वर्ष गर्दै आइरहेको यो रनिङ सिल्ड वास्तवमै हरेक वर्ष महाकुम्भ मेला जस्तै यति धेरै दर्शकहरूले हेर्नुहुन्छ, यति धेरै अवलोकन गर्नुहुन्छ त्यो हाम्रो यो दोहोरी प्रतियोगितालाई। त्यो कारण पनि मैले त्यो महाकुम्भ मेलासँग तुलना गरेको। ल वास्तवमै भन्यो भने यो हाम्रो लोकदोहोरीको चाहिँ हरेक वर्ष हुने यो हाम्रो रनिङ सिल्ड चाहिँ एउटा महाकुम्भ मेला जस्तै यो चाहिँ दोहोरीको महाकुम्भ मेला नै हो।
अवश्य पनि पूर्वदेखि पश्चिमका सबै जिल्लाबाट त्यो कलाकारहरूको आगमन, अनि एकजना अघि पनि भन्नुभएको थियो यो भनेको चाहिँ कलाकारहरूको जन्म हुने ठाउँ पनि हो भन्नुभएको थियो नि होइन।
हो हो हजुर।
हजुरको चाहिँ आफ्नो कलाकारिता यात्रा सुरु गरिरहँदा अथवा यो रनिङ सिलसँग जोडिएको केही कुरा छ?
अब म पनि प्रत्यक्ष गीत सङ्गीतमा आउँदाखेरि दोहोरी साँझबाटै, दोहोरी प्रतियोगिताबाटै आएको व्यक्ति हो। पछिल्लो समय मेरा आधुनिक सिर्जनाहरू, मेरा आधुनिक गीत सङ्गीतहरू आदरणीय दर्शक श्रोताले मन पराए पनि म चाहिँ लोकदोहोरी क्षेत्रबाटै आएको। मैले विगतमा तपाईँको 10-12 वर्ष दोहोरी क्षेत्रमा बिताएँ, धेरै कम्पिटिसनहरूमा भाग लिएँ, कहिले प्रथम, कहिले द्वितीय, कहिले प्रथम पहिलो चरणमा म बाहिरिएको पनि थिएँ। र त्यसरी प्रतियोगितामा भाग लिँदै आउँदै गर्दाखेरि आज यो स्थान पाएको छु, दर्शक श्रोताले मलाई यो स्थानमा राखिदिनु भएको छ। त्यसकारण लोकदोहोरी क्षेत्रसँग मेरो नमेटिने एउटा इतिहास जोडिएको छ। त्यसकारण पनि म यो लोकदोहोरीलाई असाध्यै धेरै सम्मान गर्छु।
दर्शकहरूको लागि एउटा गीत सुन्न सक्छु कि यो बिचमा एउटा सानो कुनै गीतको टुक्का?
हे भरतपुरमा दिनदिनै आइन्छ, दिनदिनै आइन्छ, 4 दिनसम्म नाचिन्छ गाइन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल। Thank you,
हामी फेरि पनि जोडिनेछौँ दाइ, अहिलेलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। अब आजबाट सुरु हुने हाम्रो यो लोकदोहोरीको महाकुम्भ मेला 20 गतेसम्म रहने यहाँलाई जानकारी गराउँदै निःशुल्क टिकट, कुनै शुल्क लाग्दैन, बिना टिकटको तपाईँहरू कार्यक्रमको भरपुर मनोरञ्जन लिनका लागि भरतपुरमा रहेको विशेष त डिग्री कलेजको कम्पाउन्डमा विशाल चोकमा यहाँहरू सबैलाई उपस्थितिका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you दाइ। हस् दाइ। ए दाइ त्यो माइक छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका जन्मपिता नै भनौँ, आज यो स्थानसम्म आइपुगेको छ। हामीले यो लोकदोहोरीको महाकुम्भ मेला जसरी नै सबै कलाकारहरूको जमघट भएको ठाउँलाई देखिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ। लालीगुराँस.com हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दमा मेरो नमस्कार। म अमर बेरे गुरुङ, राष्ट्रिय लोक तथा दोहोरी प्रस्थान नेपालको संस्थापक अध्यक्ष। राष्ट्रिय लोक तथा दोहोरी प्रस्थान त्यो उद्देश्यले जन्म भयो।
नेपाली लोक संस्कृतिको जगेर्ना, उत्थान र प्रचार प्रसारको लागि जन्म भएको हो। अहिले हाम्रो प्रतिष्ठानको उमेर अहिले 24 वर्ष भएको छ। 24औँ वर्ष त पार गर्दै गर्दा पछिका भाइ बहिनीले ज्यादै राम्रो काम गर्नु छ, उत्कृष्ट काम गर्नुभएको छ। र अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले त्यही दोहोरीको उत्थानको लागि भनेर दोहोरी गीत रनिङ सिल प्रतियोगिता सुरु गरेको छ। यो 8औँ चरणको प्रतियोगिता हो। यहाँ
एकदमै जोस जागर भएको 24 वर्ष भइसक्यो हुर्किँदै गर्दा होइन, त्यो जन्म दिँदै गर्दाको चुनौती अथवा अनुभव सुनाउन थोरै, कस्तो थियो होला त्यो बेला?
जन्म गर्दाको चुनौती यस्तो छ भाइ, किनभने हामी सीमित कलाकारहरू थियौँ, सीमित दोहोरी गीत प्रतियोगितामा हिँड्थ्यौँ हामी। त्यो बेला वर्षको एकपल्ट दुईपल्ट दोहोरी गीत प्रतियोगिता हुन्थ्यो। अनि को कहाँ छ, को कहाँ छ, गीत गाउने मान्छे को कहाँ छौँ त्यो थाहा हुँदैन थियो। हाम्रो पाला यसरी व्यावसायिक भइसकेको थिएन दोहोरी गीत। व्यावसायिक नभइसकेपछि हामीले घरबाट दोहोरी गीत गाउन आउँदाखेरि कहिले भैँसीको दुध बेचेर कुखुरा बेचेर आउने गर्थ्यौँ हामी यसरी। र एकअर्काले दुःख पाएको हामी थाहा पाउँदैनौँ, किनभने त्यो बेला मोबाइल फोनको पनि व्यवस्था थिएन। कोही सिन्धुलीमा हुन्थ्यो, कोही धनकुटामा हुन्थे, कोही पोखरा हुन्थे। एकअर्काको साथीहरू के कस्तो छ भन्ने कुरो पनि थाहा जानकारी हुँदैन थियो। त्यसरी पनि अब हामी एकजुट हुनुपर्छ र एकअर्कामा हाम्रो बिचको सम्बन्ध को कस्तो भएको छ भन्ने कुरो पनि जानकारी हुनुपर्छ। र हामीले एकअर्काले दुःख पाएको बेला सहयोग पनि गर्न सक्नुपर्छ र हाम्रो यो संस्कृतिलाई माथि पनि ल्याउनुपर्छ भन्ने उद्देश्यले यो जन्म भएको हो। एकदम सीमित थियौँ।
कतिको विश्वास थियो आजको दिनमा यहाँसम्म यसरी एउटा ऊर्जावान तरिकाले त्यो हुर्किँदै गरेको 24 वर्ष छिटो अझै हुर्किँदै गर्छ भन्ने कुरामा?
नराटीभन्दा आजको यो रूप जुन छ 24 वर्षमा यतिको माहौल बनाउला राष्ट्रिय लोक तथा दोहोरी प्रसार नेपालले जन्म भइसकेपछि लोकगीत दोहोरी गीत व्यावसायिक होला र देश प्रदेशमा यसरी फिजिएला भन्ने चाहिँ अलिक कमै सोच्या हो। तर जुन रूपले म पछिको अथवा हामी पछिको भाइ बहिनीहरूले जुन रूपले उत्साहका साथ एकदमै ऊर्जाशील भएर काम गर्नुभयो, त्यसले गर्दा लोकगीतलाई अहिले सहर बजारमा मात्र नभएर विदेशमा पनि गइरहेको छ। अब हामीले हाम्रो पालामा चाहिँ प्रत्येक बसहरूमा प्रत्येक होटलहरूमा हिन्दी गीतहरू बज्थ्यो। हाम्रो जन्म हामीले यो लोकगीतको यो संस्था जन्माएपछि लोकगीत अब अहिले हिन्दी गीतहरू प्रायः सुन्न छोडिएको छ। हामीले कुनै पनि वर्ष त्यस्तो गीतहरू सुन्दैनौँ र यो चाहिँ खुसीको कुरा हो।
लोक भाकालाई माया गर्ने अथवा हिजोका दिनमा कतिको हुनुहुन्थ्यो, हिजोका लोक भाका गाउने कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
लोक भाकालाई त हाम्रो पुस्ता पुस्तादेखि मन पराइरहेको हो, हामी पनि त्यही पुर्खाका हौँ। तर लोकगीत लोकसङ्गीत त त्यो बेला चाहिँ प्रचार प्रसार थिएन, यो सञ्चारको माध्यमहरू नभएको हुनाले माया गरेको देखिँदैन थियो। तर अहिले सबै माध्यमहरू भएको हुनाले प्रत्यक्ष अहिले गाउँमा मात्रै हुन्थ्यो लोकगीत भने अहिले सहरमा बजारमा, पहिला सानो होटलहरूमा हुन्थ्यो भने अहिले चाहिँ 5 तारे होटलमा यो लोकगीत पसेको छ, दोहोरी गीत पसेको छ, यो सबैले माया गर्नुभएको छ।
हामी निरन्तर यहाँसँग जोडिँदै जानेछौँ, यहाँको अनुभव पनि सुन्दै जानेछौँ समय मिलाएर। आजको लागि यति नै, अहिलेको लागि यति नै। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
होइन भुल्नुभयो कि होइन? अब म जस्तो कति धेरै जोडिनुहुन्छ बाटोमा अब हिँड्दा भयो। यति रमाइलो भइरहेको छ। म त अघिदेखि चाहिँ महाकुम्भ मेला जसरी नै आज दोहोरी कलाकारहरूको चाहिँ जम्काभेट हुँदै गर्दा चाहिँ ठ्याक्कै त्यस्तै मेला जस्तै हुँदैछ। कस्तो लागिरहेको छ अथवा कस्तो भइरहेको छ कार्यक्रम यो चलिरहँदा?
कार्यक्रम हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु।
म कृष्ण रेउले, अहिलेको केन्द्रीय उपाध्यक्ष। यहाँहरू सबैलाई नमस्कार।
अब रमाइलो तपाईँहरूकै टेलिभिजनबाट हामीलाई विगत एक महिनादेखि यहाँहरूले पनि समाचार भनेर विभिन्न माध्यमबाट हामीलाई सरसहयोग पनि गरिरहनु भएको छ। वास्तवमा रमाइलो त भएकै छैन, अब हुँदैछ। हामी राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालले यो कार्यक्रम चाहिँ विशेष गरी 2070 सालदेखि अहिलेसम्म रेगुलर रूपमा एउटा संस्थागत रूपमा संस्थाको विधानमा पनि नेपाली लोक दोहोरी गीतलाई विशेष गरी प्रतियोगितात्मक दोहोरीलाई अलिकति माथि उठाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो आयोजना गर्दै आइरहेका छौँ। यसपटक हामीले चितवनमा आयोजना गरेका छौँ। यसलाई हामीले महाकुम्भ भने पनि हामी कलाकारहरूको सबै कलाकारहरूको भेट हुने ठाउँ भने पनि एउटा प्रतिस्पर्धीले आफ्नो प्लेटफर्म प्रयोग गरेर 5-7 दिनमै आफूले हरेक किसिमबाट एउटा च्याम्पियन हुने खालको एउटा वातावरण पनि रहने किसिमले यो कार्यक्रमलाई हामीले अत्यन्तै ठुलो महत्त्व दिएर हेरिरहेका छौँ। सहयोग गर्नुहुने चितवन भरतपुरवासी, कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबै मिडियाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दाइ, एक वर्ष हजुर जुन आफ्नो एउटा कार्यकाल पनि बिताइसक्नु भएको छ होइन, हजुरको कार्यकालमा कार्यक्रम भइरहँदा र अहिले कार्यक्रम भइरहँदा चाहिँ केही फरक अथवा केही पृथक छ कि कस्तो छ?
होइन, यसो छ, हरेक अध्यक्षज्यूहरूले आफ्नो आफ्नो कार्यकालमा उत्कृष्ट कामहरू गर्दै आउनुभएको छ, आफ्नो आफ्नो टिमहरू उत्कृष्टै भइरहेछन्। यो चाहिँ खास मेरै कार्यकालमा, हामी कार्यकालमा रहँदाखेरि 2070 सालदेखि यसको सुरुवात भयो हो।
यसको परिकल्पनाकार चाहिँ हाम्रो संरक्षक हाम्रो चन्द्र शर्माज्यूकै पालादेखि उहाँकै परिकल्पनामा यो रनिङसिल प्रतियोगिताको चाहिँ सुरुवात भएको।
यसको त्यो बेलाको टिम, अब सबै उहाँहरू पनि त्यो बेलाको टिमहरू, मेरो प्यारो मित्र रमेश विजी, बद्री पङ्गेनी, उहाँहरू सबै हामीले कार्य समितिमा रहँदाखेरि यसलाई चाहिँ यो कार्यक्रमको सुरुवात गरेका हौँ।
त्यति बेला के कुराले चाहिँ यो परिकल्पना भयो होला?
अनि त्यो त अब ठ्याक्कै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आफू पनि प्रतियोगितात्मक दोहोरीको ब्याकग्राउन्डबाट यो क्षेत्रमा आएको मान्छे होइन। म अहिले पनि मेरो चिन्ता गीत सङ्गीतका चाहे म रोयल्टीमा रहे पनि, चाहे म अन्य समितिमा रहे पनि, मेरो अलिक चिन्ता यो प्रतियोगितालाई अलिकति व्यवस्थित गराउनुपर्छ, प्रतियोगी गाउने भाइ बहिनीहरूको जीवनयापन पनि अलिकति माथिल्लो लेभलको हुनुपर्छ भन्ने सोच राखेर म हिँड्ने गर्छु अहिले पनि। तसो त्यो बेला पनि हामीले कम्तीमा वर्षमा एउटा प्रतियोगिता यसलाई हामीले महाउत्सव जस्तो बनाऊँ, यो प्रतियोगिता भयो भने यो प्रतियोगितालाई अझ माथि उठाउन सकिएला भन्ने यो प्रतियोगितात्मक दोहोरीको विकास गर्नका लागि नै यो सोचले त्यो अगाडि बढेको हो।
जस्तो दाइ अब कलाकारको यात्रा अगाडि बढाइरहँदा, कलाकारिता क्षेत्रलाई अगाडि बढाइरहँदा यो प्रतियोगितासँग तपाईँको एउटा सम्बन्ध चाहिँ कस्तो छ, थोरै बताइदिनुहोस् न।
दोहोरी प्रतियोगिता भनेको अत्यन्तै दोहोरी कलाकारको लागि चाहिँ उत्कृष्ट एउटा विशिष्ट एउटा श्रेणीको कला हो र यसको बेसबाट आएका कुनै पनि दोहोरी कलाकारहरू चाहिँ चाहे सिर्जनाका हिसाबले होस् चाहे दोहोरी गायकका हिसाबले होस् अत्यन्तै अब्बल मानिनुहुन्छ होइन। र दोहोरी प्रतियोगिता भनेको अब यो हाम्रो नेपाली पहिचान पनि हो। जुनै पनि विषयवस्तुमा हामी सवालको जवाफ अनि विषयवस्तुमा रहेर मान्छेले नेताज्यूले भाषण गर्नुभन्दा कुन विषयवस्तुमा चाहिँ गाउने विषयवस्तु दिनुभयो भने दोहोरी कलाकारले त्यही विषयवस्तुमा रहेर दोहोरी गाइदिनुहुन्छ। त्यसैले पनि यो अत्यन्तै महत्त्वको रूपमा हामीले हेर्छौँ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सँगै र मेरो दोहोरीसँगको यात्रा चाहिँ म पनि दोहोरी प्रतियोगिता पहिला पहिला सुरुका दिनहरूमा चाहिँ दोहोरी प्रतियोगिताबाटै आएको कलाकारको नाताले दोहोरी कलाकारको लागि, दोहोरी क्षेत्रका कलाकारको लागि र दोहोरी क्षेत्रका लागि र सिङ्गो एउटा नेपाली पहिचानका लागि चाहिँ दोहोरी गीत अत्यन्तै विशिष्ट कला हो र यसलाई चाहिँ खेल क्षेत्रमा पनि समावेश गर्न अत्यन्तै जरुरी छ, किनकि यो बौद्धिक एउटा खेल हो र बौद्धिक खेललाई छन्द मिलाएर गीतको माध्यमबाट सवालको जवाफ एउटा खेलिने यो उत्कृष्ट खेल भएको कारणले नेपाल सरकारले नेपाली खेलकुदमा विशेष गरी नेपालीपनको खेलकुदमा चाहिँ समावेश गर्न अत्यन्तै जरुरी छ भन्न चाहन्छु।
Thank you so much यहाँलाई, हामी फेरि पनि जोडिन।
माहौल एकदमै तातिराखेको छ। भरतपुरमा त्यसै पनि गर्मी छ। अहिले चाहिँ लोकदोहोरी प्रतिष्ठानको यो 8औं रनिङसिल दोहोरी गीत प्रतियोगिताले गर्दा झन् माहौल तातेको छ। अब हाम्रो चाहिँ अब भर्खर र्याली सुरु भयो, र्याली सुरु भइराखेको छ। एकदम म आफूलाई पनि एकदमै खुसी लागेको छ।
एउटा मात्र जोड्न मन लाग्यो, तपाईँको पनि यस्तो खालको प्रतियोगितासँगको एउटा भनौँ न आफू उदाउँदै गर्दा कलाकारिता क्षेत्रलाई अगाडि बढाइरहँदा चाहिँ केही सम्बन्ध अथवा त्यो ब्याकग्राउन्डबाट म पनि आएको हुँ, यस्तो खालको प्रतियोगिता चाहिन्छ भन्ने केही छ?
हजुर हजुर, म चाहिँ प्रतियोगिताबाट नै सुरु गरेको हो। पहिलो 2061 सालदेखि मैले मेला महोत्सवमा धेरै पटक प्रतियोगितामा भाग लिएँ र मैले 2062 सालमा काठमाडौँमा भएको टुबोक प्रतियोगितामा चाहिँ शान्ति दोहोरी साँझबाट भाग लिएर 48 टिम थियो त्यतिखेर हाम्रो प्रतियोगितामा भाग लिने टिम। 48 टिमलाई पछि पारेर चाहिँ हामी फर्स्ट भएको त्यो रेकर्ड छ। त्यसैले गर्दाखेरि मलाई प्रतियोगिता, दोहोरी प्रतियोगिता भन्ने बित्तिकै एकदमै आफूसँग जोडिएको हुनाले एकदम खुसी लाग्छ।
जस्तो हिजोको दिनमा एउटा सामान्य प्रतियोगीको रूपमा लडिरहँदा आज हेर्नुहोस् त प्रतिष्ठानको यो कोर्टमा सजिनु भएको छ, एउटा सफलता, ठ्याक्कै यो कोर्टसँगको सम्बन्ध।
यो कोट भनेको चाहिँ मेरो प्रतिष्ठा हो, प्रतिष्ठानले दिएको एउटा सम्मान हो होइन। म आफूले कला क्षेत्रबाट म आफूसँग भएको प्रतिभाबाट चाहिँ मैले मेरो संस्थालाई गरेको योगदानले नै मलाई यो कोटमा अहिले सारीमा यसरी यो पिनमा यसरी सजिन पाएको छु। एकदमै आभारी छु मेरो संस्थाप्रति र लोकदोहोरी प्रतिष्ठान र हाम्रो सिङ्गो लोकगीत सङ्गीतप्रति।
हस्, धेरै धेरै धन्यवाद दिदी, समय कम छ।
धन्यवाद, धन्यवाद भाइ।
हस्, त्यसैले यस्तो राम्रो बोल्नु।
हामी भनेका छौँ भरतपुरलाई मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिका हाम्रो नारा छ। त्यही नारा अनुसार भरतपुर महानगरपालिकालाई हामी विकास पूर्वाधार र यस्ता अरू थुप्रै गतिविधिहरू विभिन्न, अघि मैले भनिसकेँ, धेरै खालका मेला महोत्सव, प्रदर्शनी, खेल गतिविधिहरूदेखि लिएर यस्ता खालका प्रतियोगिता, साङ्गीतिक प्रतियोगिताहरू भइराखेका छन्। एउटा भरतपुरवासी जनसमुदायहरू पनि धेरै खुसी। अहिले यहाँ देखिएर यहाँ गीतहरू बजिराखेको छ, यताबाट भन्दा त्यताबाट नृत्यहरू सबैजना स्वतःस्फूर्त ढङ्गबाट एकदमै उत्साहका साथ सहभागी भइराख्नु भएको छ। यसले पनि देखाउँछ भरतपुरमा यस्ता खालका रचनात्मक खालका गतिविधिहरू, क्रियाकलापहरू विगतदेखि हुँदै आएका छन् र यसमा रमाउन भरतपुरवासी जनसमुदायहरू धेरै नै इच्छुक र एकदमै उत्साहका साथ अगाडि बढ्नुहुन्छ भन्ने कुराको यहाँ हामीले प्रत्यक्ष अनुभूति पनि गरिराखेका छौँ। सम्पूर्ण भरतपुरवासी जनसमुदायलाई यो 4 दिनसम्म चल्ने कार्यक्रममा यहाँहरू एकदमै उत्साहजनक सक्रियतापूर्वक यहाँहरू उपस्थित भइदिनु होला। महानगरपालिकाको तर्फबाट सबैलाई हाम्रो आग्रह र अनुरोध पनि रहेको छ। र यो 4 दिनसम्म प्रतियोगीहरू यहाँ हुनुहुन्छ। सबैजना प्रतियोगीहरू पनि एकदम उत्साहका साथ एकदम संयमित, मर्यादित, अनुशासित ढङ्गबाट आफ्नो प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्नुहुनेछ र त्यो ढङ्गले यहाँहरू सहभागी भएर विजेता उपविजेता बन्नुहुनेछ। सबै विजेता हुने, उपविजेता हुने सहभागी सबैलाई पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले पक्कै पनि आउने दिनमा भरतपुरवासीलाई एउटा नयाँ उमङ्ग, एउटा नयाँ जोस जागर, एउटा उत्साह पक्कै पनि यो प्रतियोगिता, यो कार्यक्रमले दिनेछ। त्यसका लागि पनि आयोजक मित्रहरूलाई हामी महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र अरू धेरै कुरा मैले भन्न चाहिनँ। तपाईँहरू सबै प्रतियोगिताको लागि सबै तयार भइसक्नु भएको छ। अब यहाँ प्रस्तुतिको लागि हेर्न हामी दर्शक आतुर भइराखेका छौँ। यसकारण महानगरपालिकाको तर्फबाट 4 दिन चल्ने यो कार्यक्रममा यसका व्यवस्थापनहरू थुप्रै प्राविधिक अब पाटापक्षहरूलाई पनि हामीले गर्नुपर्ने काममा यहाँहरूको साथमा भरतपुर महानगरपालिका रहेको छ र यहाँहरूको यो समारोह भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ भन्ने कुराको जानकारी दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।